चिन्ह। मान्छे कतिको आत्मिक परिपक्व छ, कतिको चाहिँ एउटा स्पिरिचुअली म्याच्योर्ड छ भनेर हेर्ने एउटा चिन्ह चाहिँ के होस्, यही हो। कतिको नम्र छ, कति घमण्डी छ भन्यो भनेदेखि परिपक्व मान्छे होइन रहेछ, कच्चा रहेछ आत्मिक रूपमा। नम्रतामा हामीलाई जिउनलाई प्रभुले, हामी त्यसो हुँदाखेरि हामीले गर्नुपर्ने गर्व अथवा एक प्रकार अर्को शब्दमा घमण्ड चाहिँ नकारात्मक रूपमा लिइन्छ, गर्व भनेको सकारात्मक रूपमा लिइन्छ। आशय उस्तै उस्तै हो। अनि यो चाहिँ हाम्रो दान वरदान स्रोत साधनमा होइन, तर त्यो दिनुहुने दाता चाहिँ परमेश्वर हुनुहुन्छ, मालिक, उहाँमा गर्व गर्नु पर्यो। ओहो, यत्रो सृष्टिको मालिकलाई मैले चिन्न पाएँ, भेट्न पाएँ, मेरो जीवनमा मेरो प्रभु भनेर मैले निम्तो दिएर ग्रहण गर्न पाएँ, उहाँको पछि उहाँको चेला चेली भएर हिँड्न पाएँ। यो त मेरो निम्ति एउटा कत्रो ठुलो अवसर हो। त्यसमा हामीले गर्व गर्नुपर्ने रहेछ, चिजवस्तुमा होइन, तर त्यो दिनुहुने दातामा, परमेश्वरमा हामीले चाहिँ गर्व गर्नुपर्ने रहेछ। पावलले त्यही कुरा गरेका छन् यहाँ। अनि चौथो कुरो चाहिँ ख्रिस्टलाई पछ्याउनुको मूल्य चाहिँ कम्ती रहेनछ, बडा ठुलो मूल्य चुकाउनु पर्ने रहेछ। ख्रिस्टले पनि तपाईँ र मलाई बचाउनुको निम्ति, ख्रिस्टले तपाईँ र मलाई उद्धार गर्नको निम्ति, आफ्नो सन्तान छोराछोरी बनाउनुको निम्ति क्रुसको मृत्युको मूल्य चुकाउनु भएको छ, होइन? आफ्नो रगतको मूल्य चुकाउनु भएर तपाईँ र मलाई आफ्नो बनाउनु भएको छ। अनि तपाईँ र मैले पनि ख्रिस्टलाई पछ्याउँदाखेरि प्रेरितहरूको उदाहरण, उहिलेका विश्वासीहरूको अगुवाहरू र विश्वासीहरूको नमुना चाहिँ पावलले चाहिँ राख्दछन्। प्रेरितहरू दुःख र अपमानमा परे। अधिकांश लगभग सबैजनाहरूले कष्ट उठाएका छन् ख्रिस्टको खातिर, खेदिएका छन्, कुटिएका छन्, धपाइएका छन्, संसारको दृष्टिमा मूर्ख ठहरिए। आज पनि सायद विश्वास गरेको कारण, चर्च जाने कारण, सङ्गति गर्ने कारण, बाइबल पढ्ने कारण आज धेरैजना तपाईँहरू आफ्ना समाजमा, आफ्ना परिवार आफन्तको बिचमा, बाहिर साथीहरूको बिचमा सायद एक प्रकारको होइन त्यस्तै खालको महसुस गरिराख्नुपर्छ होला है। तपाईँ खुल्नुहुन्छ भने कहिलेकाहीँ हामी खुल्दैनौँ, अनि मलाई त केही पनि भएको छैन भन्छ, होइन र? हाम्रो परिचय दिँदैनौँ। पहिला पहिला, आजभोलि त अलिक खुला भयो अरे, पहिला पहिला चाइनामा अति सतावट खेदो थियो अरे विश्वासीहरूलाई, जेलै हाल्ने खोजी खोजी। आजभोलि नेपालमा जस्तै जस्तै चर्चमा आफ्नो सङ्गति गर्न दिन्छन् रे, तर प्रचार प्रसार गर्न अरूलाई बनाउन चाहिँ अहिले पनि पाइँदैन। हाम्रो नेपालमा पनि छैन नि कानुन अहिले फेरि चाइनामा। अनि त्यति बेला चाहिँ विभिन्न ठाउँबाट चाइनामा मेडिकल पढ्न जाने, इन्जिनियरिङ पढ्न जाने, अरू केही विषय पढ्न जाने विद्यार्थीहरू जान्थे। अनि एउटा विश्वासी घरानाको पनि एउटा भाइ पढ्न गएछ, होइन, 4-5 वर्ष कति पढेर आयो, ग्रेजुएसन अब सबै भयो। अनि त्यसपछि आएपछि चर्चमा गवाईहरू दिँदाखेरि सोधे युथ मिटिङमा, अनि ल तपाईँले अनुभव भन्नुहोस् त, चाइनामा त एकदम गाह्रो छ अरे, एकदम गाह्रो छ अरे त्यहाँ त विश्वासको जीवन जिउनलाई, सङ्गति गर्न, सुसमाचार गर्न, तपाईँले कसरी चाहिँ गर्नुभयो? एकदम मलाई के पनि भएन, प्रभुलाई धन्यवाद होस्, तपाईँलाई प्रार्थना गरिदिनु भयो, अनि कसरी तपाईँलाई के पनि भएन? उनीहरूले भने मैले कहिल्यै पनि म क्रिस्चियन हुँ भनेर परिचय नै दिइनँ, कसैले केही गरेन। ल हेर्नु कति सजिलो होइन?
त्यस्तो नि।
हामी क्रिस्चियन आइडेन्टिटीसँग जिउँछौँ भनेदेखि दुःख आउँछ, कष्ट आउँछ। तर अब हामीले क्रिस्चियन आइडेन्टिटी नै हामीले लुकाएका छौँ। हामी क्रिस्चियन हौँ भन्ने हामी परिचय दिन चाहँदैनौँ, सुसमाचार सुनाउन चाहँदैनौँ, लजाउँछौँ सुसमाचारसँग भने चाहिँ दुःख कष्ट त नआउला, तर त्यसको चाहिँ इनाम पनि हामीले गुमाउँछौँ। त्यसो हुँदाखेरि हामी सुसमाचारसँग शर्माउनु पर्दैन। पावलले अरू अरू ठाउँमा पनि धेरै पालि भनेका छन्, म सुसमाचारसँग शर्माउँदिनँ। सुसमाचारको खातिर बरु मैले दुःख भोग्नु परोस्, मानिसहरूबाट घृणा सहनु परोस्, बेइज्जती सहनु परोस्, मानिसहरूले गिल्ला गरून्, आ यो त क्रिस्चियन रहेछ, हा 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 भनुन्, होइन? कोही कोही ठाउँमा कुट्ने पिट्ने पनि हुनसक्छ, यसलाई बदमास, यो विदेशी धर्म मान्ने निकालिहाल पनि भन्लान् बसेको ठाउँबाट। कुनै कुनै ठाउँमा त कानुन लगाएर जेलमा पनि थुन्छन्। र पनि त्यो सबै सहन म तयार छु ख्रिस्टको खातिर, तर म सुसमाचारसँग र मेरो प्रभु ख्रिस्टसँग, जसले मेरो निम्ति जीवन दिनुभयो क्रुसमा, म शर्माउँदिनँ। त्यो चाहिँ पावलको गवाही हो। अनि त्यही गवाही चाहिँ आज तपाईँ र मेरो गवाही पनि हुनुपर्दछ। ख्रिस्टको निम्ति दुःख सहन तयार बन्नु। प्रेरितहरू, पुरानो समयका अगुवाहरू, विश्वासीहरू उनीहरू चाहिँ एकदमै कष्ट भोगे तापनि ख्रिस्टप्रति उनीहरू विश्वासयोग्य रहिरहे। विश्वास जस्तै परिस्थितिमा पनि उनीहरू विश्वासयोग्य रहिरहे। हाम्रो लागि पनि यो चुनौतीको कुरा छ। र पाँचौँ कुरा, आत्मिक पिताको प्रेमिलो चेतावनी। पावलले चाहिँ एकदम आत्मिकी पिताको रूपमा आफूले विश्वासमा हुर्काएका मण्डलीका सदस्य कोरिन्थीका भाइ बहिनीहरूलाई ती कुराहरू चाहिँ गर्दैछन्। तिमीहरू किन घमण्ड गर्छौ, किन आफैलाई ठुलो ठालु सम्झिन्छौ? ठिकै छ, तिमीहरू राजा नै भयो भन्दैछ त्यहाँ, होइन? तिमीहरू राजै भएछौ, ल तिमीहरू धनी भएछौ, हामी गरिब भयौँ। तिमीहरू किन धनमा चाहिँ घमण्ड गर्छौ? किन आफ्नो ओहदा पद प्रतिष्ठामा तिमीहरू घमण्ड गर्छौ? ल तिमीहरू राजै भयो त नि, ल तिमीहरू बेसगरी धनी भयो त नि, के भयो त, होइन? त्यसरी नसोच। यी सबै कुराहरू त परमेश्वरबाट आएका हुन्। हामीहरू तिमीहरू त भण्डारे हौ, फेरि अघिकै कुरा। त्यसो हुँदा यी कुराहरूमा चाहिँ घमण्ड नगर भनेर एउटा आत्मिकी बाउको रूपमा पावलले चाहिँ उनलाई शिक्षा दिन्छन्। अलिकति के भन्छ त्यसलाई, अलिकति उल्टो प्रकारले उनीहरूलाई चाहिँ घोचेर चाहिँ भन्छन् क्या, ताकि उनीहरू अलिक हँ भनेर कानठाडो गरून् भनेर। अनि पछिबाट फेरि भन्छन्, तिमीहरूलाई चाहिँ उ गर्न खसाल्न खोजेको त होइन, तर वास्तविकता यस्तै हुन आयो क्या, तिमीहरू यस्तो सोच्दा रहेछौ, त्यही भएर यस्तो भनेको भनेर फेरि पछाडिपट्टि बिट मार्छन् पावलले। अनि अनुकरण योग्य जीवन, पावलले भन्छ मेरो अनुसरण गर्ने हौ। कति गाह्रो लाग्छ हामीलाई, किनभने हामी ठिक हुनु पऱ्यो नि त त्यो भन्नलाई। ख्रिस्टको पाइलो पछ्याउने कुरा गर्छन् पावलले। अनि पावलले साँच्चै नै ख्रिस्टको पाइलो पछ्याउँछन्। अनि अरू विश्वासीहरूलाई उनले भन्छन् ख्रिस्टको पाइलो पछ्याऊ अनि मेरो पनि अनुसरण गर्ने गर। मैले पनि ख्रिस्टको पाइलो पछ्याएको छु, त्यसमा तिमीहरूले पनि मेरो पाइलो पछ्याउनु भनेको ख्रिस्टकै पाइलो।